हे भगवान, यो के हेरिहालेँ मैले? मच अवेटेड, मच एन्टिसिपेटेड बलिदान मुभीको ट्रेलर आएको छ। मतलब के हो यो? र यो बलिदान मुभीको ट्रेलर हेरिसकेपछि मेरो रियाक्सन के थियो थाहा छ तपाईँहरूलाई? सन्तोष सेनले मासको डेफिनेसन दिँदै एक्सन प्याक्ड मुभी कसलाई भनिन्छ यो दर्शाएका छन्। लाइक समीर भट्टको एथलेटिक ट्रेन्ड बडीको फुल युटिलाइजेसन गरेका छन्। मतलब के के गरिरहेका छन्, हाई फ्लाइङ मुभ्सहरूको वर्षा छ र फुल एङ्ग्री यङ म्यानको रोलमा छन्। र झन् त्यसमा डाइलगहरू है, समीर भट्टको जुन हेभी भोइसबाट जसरी डेलिभरी गरिरहेका छन् डाइलग दामी छ।
आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच।
इभन अरू क्यारेक्टरहरू पनि सबै क्यारेक्टर्सहरूको एउटा आफ्नै पहिचान दिएका छन्। डाइलगहरू पनि बबाल छन् सबैका र सबै मेन लिड क्यारेक्टर्सहरूले औरा फार्मिङ गरिरहेका छन्। या मतलब सन्तोष सेन सर औरा फार्मिङ मजाले गराउनुहोस्, जब एन्ट्री होस् नि चाहे भिलेन चाहे हिरो, सिटी बजाउनु मन लागोस् है। फिल्मलाई आर रेटेड त बनाउन खोजेका होइनन् नि, किनभने कान काटिरहेका छन्, औँला काटिरहेका छन्, ब्लडले पुरै लतपत छन्। अरू कति भोइलेन्सवाला कुराहरू त फिल्मको लागि लुकाएर राखेका छन् होला, मतलब थिएटर एक्सपिरियन्स बबाल होस् भनेर। यो 3 मिनट 20 सेकेन्डको ट्रेलरको सुरुवात ऋचा शर्माले लिएर एउटा मोनोलगबाट हुन्छ।
मलाई वचन दे छोरा, यो देशको माटो जसको प्रत्येक कणमा पूर्वजहरूको रगत
एउटा आमाले आफ्नो छोरालाई प्रोमिस मागिरहेको हुन्छ। सो यो मुभीमा आमा र छोरा बिचको इमोसनल केमिस्ट्री मजाको हेर्न मिल्नेवाला छ र यही कुरालाई यस ट्रेलरको अन्तिममा पनि जोडेका छन्। सो यो होइन कि जस्ट एक्सन एक्सन हुनेछ मुभीमा, राम्रो इमोसनल डेप्थ बोकेको स्टोरी र सँगै मेजर सिन्सहरूका लागि बिल्डअप पनि राम्रो हेर्न मिल्न सक्छ। इभन सत्ताको लागि, पावरको लागि गेम हेर्न मिल्न सक्छ मुभीमा। र कुनै ठाउँ पनि मेन्सन गरेका छन् यहाँ अर्पण थापाले, एक्ज्याक्ट क्लियर छैन। फिल्ममा नेगेटिभ क्यारेक्टर्सहरूको कमी छैन, सौगात मल्ल, अर्पण थापा, हेमन्त बुढाथोकी र अरू पनि हुन सक्छन्। समीर भट्टसँगै ऋचा शर्मा, सन्तोष सेन, कविता राय, कामेश्वर चौरसिया, प्रज्वल दुलाल आदि हेर्न मिल्दैछन्। र यो पुरै ट्रेलरलाई मजाले साथ दिएको छ यसको बिजिएमले, दामी छ है। सँगै यो मुभीबाट म डिफ्रेन्ट क्यारेक्टर्सहरूको लागि डिफ्रेन्ट बिजिएम पनि एक्सपेक्ट चाहिँ गर्दैछु। बलिदान मुभीको ट्रेलर दामी छ, नो डाउट। मेरो एउटा सानो मनको इच्छा छ है, एउटा सानो रिक्वेस्ट भनौँ, मुभी जस्तो बनेको छ नि यसमा डार्क कलर टोन यदि भइदिएको भए, जस्तै लाइक एक्सन सिन्सहरूलाई हेर्नुहोस् है, जस्तै यो एक्सन सिनलाई हेरौँ, ब्राइट छ है, डार्क कलरिङ यदि भइदिएको भए अझै राम्रो र अझै एपिलिङ हुन्थ्यो जस्तो लाग्यो मलाई। फर इक्जाम्पल केजिएफ या सलार मुभीको डार्क कलर टोन सेटिङ हेरौँ, या मतलब यस्तै खालको केही कलर सेटिङ यदि यो मुभीमा पनि भइदियो भने नि बबाल लाग्नेछ है मुभी। र मलाई चाहिँ यो कुरा फिल भयो, त्यही भएर तपाईँहरूको माझ मैले सेयर गरेँ है। तपाईँहरूको यो विषयमा राय के छ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। बाँकी मुभी फुलपाती असोज 13 मा तुफान मचाउनलाई तयार छ। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।